Hey guys, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु होइन। रुगा मात्र लागिरहेको छ, रुगा मात्र लागिरहेको छ। प्लस साइकलको यो चल्लाहरू हेर्नु न मेरो यहाँ हेर्नु है, म जता जता गएँ नि त्यता त्यता आउँछ कि हेर्नु, यता गएँ यता आउँछ। के से के से चल्लाहरू छ, यिनीहरूलाई चलाउनु पनि पर्ने रे, बस हेर्ने मात्र काम हो। अनि आज चाहिँ फर्स्टमा चाहिँ सुँगुरले पनि दिमाग खाइरहेको छ मासाला। अनि फर्स्टमा चाहिँ हाम्रो आज के हुनेवाला छ भन्दाखेरि साइकल रिपेयर नै छ, डे 3 हो कि 2 हो। अब यसको के के काम लाग्ने चिजहरू छ ती चिजहरूलाई चाहिँ निकालेर सफा गर्नुपर्ने हुन्छ है त। फर्स्टमा हाम्रो यो पेडल निस्किन्छ होला, निक्लिन्छ पेडल, बटम ब्राकेट त निक्लिन्छ या निक्लिँदैन थाहा छैन, तर निकाल्ने सोच छ होइन। अनि प्लस यो ब्रेकहरू हुन्छ नि, ब्रेक क्यालिभरहरू भयो, वायर सायर हो, यिनीहरू सब निकाल्नु पर्ने हुन्छ आज चाहिँ। आज चाहिँ यस्तो उस्तै हो। अनि सजनसनको काम भोलि हुन्छ सायद, किनकि यो अलिकति लामो नै छ क्या, अलिकति टाइम नै लाग्छ त्यसलाई। भोलि या फ्राइडेतिर हुन्छ। भोलि चाहिँ के भन्दाखेरि यसको ह्यान्डलहरूको बटम ब्राकेटहरूको चेकिङ हुन्छ भने यस्तै छ है त। आज चाहिँ भ्लग भनेको यही बाहिरको सामानहरू निकाल्ने मात्र हो, साइकलको आउटिङ पार्टहरू यस्तै छ है त। पछाडिको ब्रेक भयो, अब यो अगाडिको डिएलर यताउता होइन निकालेर हामीले राम्रोसँगले सफा गर्ने मात्र काम हुन्छ। आज 3 दिन भइसक्यो साइकल ल्याएर बनाएको थालेको पनि, अझै धेरै त लाग्दैन खासै। अब धेरैमा भनेको हाम्रो 2-3 दिन लाग्ने हो, त्यसरी त काम बनिहाल्छ। साइकल चाहिँ मेन भनेको यसलाई सफाहरू गर्ने, राम्रोसँगले बनाउने मात्र मेन हो क्या। फिट भनेको त एकैछिनमा हुन्छ, यसको कम्पोनेन्टहरू निकालेर पहिला चाहिँ राम्रोसँगले रिपेयर हान्नुपर्ने हुन्छ। ब्रेक खिया खिया लागिरहेको छ भने पहिला चाहिँ हामीले सजेसनको एकचोटि चेक गर्नुपर्ने हुन्छ नट होइन, अहिले भिडियोमा हेरिहाल्नु हुनेछ। नट पनि चेक गर्नुपर्ने हुन्छ कि, किनकि त्यसमा मसँग भएको रिन्चले काम गर्छ या गर्दैन, त्यसैले गर्दा अहिले चाहिँ खासै काम सुँगुरलाई पहिला चारो दिएर अनि त्यसपछि भेट्छ त। ल कपडा सपडा चेन्ज गरेर।
सो अलराइट गाइज, काम गर्न चाहिँ मैले स्टार्ट गरिदिइसकेको छु कि जस्ट देख्न सक्नुहुन्छ यो ब्रेकहरू चाहिँ निकालेर मैले हल्का ठकठक पारेर चेन सेन निकालेँ, डिएलर सिलर यताउता सबै कुरा निकालिसकेँ भनौँ न। पेडल सेडल पनि अब निकाल्नु पर्ने हुन्छ कि कभरहरू फर्स्टमा निकालेर अनि सबै नाङ्गे झार बनाउनु पर्ने हुन्छ साइकललाई चाहिँ, नाङ्गे साइकल बनाउनु पर्छ होइन, अनि फ्रेम मात्र।
सो फाइनली गाइज पेडल सेडल चाहिँ निकालिसक्यो होइन। फाइनली पेडल प्लस यो ब्रेक स्रेक होइन, ब्रेक भयो, डिएलर भयो, सब चिज निकालिसकेको छु कि ब्रेक, डिएलर, आथा गियर सिफ्टरहरू सबै निकालिसकेको छु। सब फोहोर छ, सबमा डस्टै डस्ट छ। यो डिएलर सिफ्टर, ब्रेक सिफ्टर चाहिँ यस्तो भयो क्या, बिग्रियो होइन। यो अरू चाहिँ बिग्रेको छैन, यो चाहिँ भाँच्यो क्या एउटा है, तनाव भइहाल्यो। यस्तो छ है त हालत चाहिँ। अब यो तलको यो दुइटा निकालेपछि काम सकिन्छ भनौँ न, बाँकी त पछि निकालिन्छ। सिट र यो निकाल्नु पर्ने हुन्छ। यो चाहिँ मस्त तरिकाले पनि चलिरहेको छ भनौँ न। अब यसलाई वास सास गर्नुपर्ने हुन्छ राम्रोसँगले। ल है त, यस्तै अब टाइमलाई भिडियोमै जति सक्दो भेटेको राम्रो होला जस्तो। अलराइट गाइज, अब चाहिँ हामी अलिक नजिकै नै। अब चाहिँ यसलाई मैले पुरै क्लिन हान्नुपर्ने हुन्छ। अब हामीसँग टाइम पनि छैन, त्यसैले गर्दाखेरि यसलाई पुरै क्लिन हानेर अनि त्यसपछि भेट्नेछौँ है त। ल सो अलराइट गाइज, फाइनली साइकलको सामानहरू चाहिँ पुरै सबै भनौँ न रातै परिसक्यो क्या, देख्न सक्नुहुन्छ अँध्यारो भइसकेको छ होइन। यो चाहिँ पुरै वास सास गरिसक्यो, मैले सकेको त्यति नै वास गरेँ। अब यसलाई हल्का राम्रोसँगले भोलि हुन्छ है। अनि यहाँ चाहिँ चेन छ भने यो चेनको पुरै पानी छ क्या, खिया लाग्यो भने तनाव, त्यसैले गर्दाखेरि हो। ल त यस्तै छ।
ल है त, आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने। Thanks for watching my video.